चाहिँ अब केपी शर्मा ओली ज्यू मन पर्नुहुन्थ्यो, तर अब चाहिँ मन पर्दैन क्या मलाई।
हजुर
के सुझाव दिन चाहनुहुन्छ? उहाँको के काम मन परेन तपाईँलाई?
अब अहिले मैले सुनेको न्युज चाहिँ उहाँले ठाउँ ठाउँको आफ्नो ठाउँमा अब आफ्नै मान्छेहरू राखेर काम गराइरहनु भएको छ भन्ने सुनिरहेको थिएँ मैले। त्यो चाहिँ गर्नु हुँदैन, जनताहरूलाई पनि अब के अरे कामहरू दिनुपर्छ, त्यस्तो हो।
हजुर, अब त्यो काम कुराहरू पनि डिले हुन भएन।
तपाईँ यसरी युथ सेलिब्रेसन एमालेको कार्यक्रममा आउनु भएको छ, एमालेको अध्यक्षलाई अध्यक्ष मन परेन भन्नुभएको छ, भोलि बिहान तपाईँहरूलाई आफ्नो विद्यार्थी नेतृत्व कलेजको नेतृत्व दायी भूमिकामा रहेकोबाट केही गाह्रो पर्ने जस्तो लाग्दैन?
जे हुन्छ हुन्छ। अब पहिलेसम्म मन पर्थ्यो, अब अहिले त्यस्तो गरेको देखेर मन पर्दैन।
मन पर्दैन।
भएको छ भन्दाखेरि राजनीतिमा युथहरू छैन, युवाहरू छैन, तिनीहरूलाई इन्ट्रेस्ट छैन भनेर भनिएको छ, यो अफवाह फैलाएको छ। तर अब आज देखिन्छ नि युवाहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ राजनीतिमा, लोकतन्त्रमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, प्रजातन्त्रमा कतिको हुनुहुन्छ होइन। अनि यो एउटा देखाउने सिनारियो पनि हो र अर्को चाहिँ युथहरू सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ भनेर सेलिब्रेसन गर्ने दिन पनि भएर चाहिँ हामी सबैजना आएको छौँ।
अब राजनीतिलाई विशेष गरी पछिल्लो समय हाम्रो देशमा एउटा फोहोरी खेल पनि भनिन्छ। राजनीति गर्ने मान्छेहरूलाई त्यति सफा छवि भएको मान्छे भनेर हेरिँदैन हाम्रो देशको परिप्रेक्ष्यमा। यस्तो अवस्थामा यतिका युवाहरू आउनु भएको छ, थाहा छ तपाईँलाई हरेक वर्ष कति, हरेक दिन कति युवाहरू विदेशिनु परेको छ, यो पीडा तपाईँलाई थाहा छ?
हजुर, पीडा थाहा छ, तर पीडा थाहा हुँदा हुँदै नि कस्तो भन्दाखेरि पोजिटिभ र नेगेटिभ पाटो त सबैको नै हुन्छ नि त नि। अब नेगेटिभ पाटो भनेको देशमा अलिकति रोजगारी नहोला, सबै युवाहरूले भनेको जस्तो नपाइएला होइन, अब नपाइएर त उहाँहरू विदेश जानुभएको। तर अब त्यो छ भन्दैमा चाहिँ अब आएको दिनलाई सेलिब्रेसन नगर्ने, आँखा बन्द गरेर बस्नु त भएन नि त नि।
अनि अब तपाईँ अब पद्मकन्याको विद्यार्थीको नेतृत्व पनि गरिरहनु भएको छ होइन? अब एमाले अहिले सरकारमा छ, सबैभन्दा ठुलो छ, त्यही पनि पटक पटक शक्ति प्रदर्शन गर्ने भन्दै तपाईँहरू सडकमा आफै आइरहनु भएको छ, किन यसो गरिरहनु भएको छ?
होइन, बेला बखत यो समयको सन्दर्भ अनुसार गर्नुपर्छ, यति नै भने अहिले।
किन आउनु भएको त आज? कसले बोलायो तपाईँहरूलाई?
हामी एउटा यो कलेजमा पिके क्याम्पसमा पढ्छौँ त, अनि त्यहाँनिर डिफ्रेन्स टाइपहरूको प्रोग्रामहरू हुन्छ, अनि त्यस्तै प्रोग्राममा भाग लिँदै गर्दाखेरि पार्टिसिपेट हुँदै गर्दाखेरि।
पार्टिसिपेट गर्न बोलाउनु।